बेलुका 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म कृति भट्टराई।
नमस्कार, म अनिस्मा बस्नेत। सबैभन्दा पहिले प्रमुख समाचार। सर्लाहीका उखु किसान भुक्तानी माग गर्दै काठमाडौँमा पैसा नदिने उद्योगीलाई कारवाही गर्न सरकारलाई संसदीय समितिको निर्देशन।
एमसीसी को विषयमा सत्तारूढ दलकै नेताबीच मतभेद। संसदबाट एमसीसी पास गराएरै छाड्ने परराष्ट्र मन्त्रीको प्रतिबद्धता।
नेपाल भ्रमण वर्ष सन् 2020 को उद्घाटनको तयारी पूरा, प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा विशेष सम्बोधन।
रुसी राष्ट्रपति पुटिनद्वारा अमेरिकी समकक्षी ट्रम्पलाई धन्यवाद ज्ञापन। रुसमा आतंककारी कार्यहरू रोक्न सूचना दिएको भनाई।
र शहीद स्मारक ए डिभिजन लिगमा मनाङ फ्रेन्ड्ससँग बराबरीमा रोकियो, एनआरटी माथि मच्छिन्द्रको 1-0 को जित।
अब पूरा समाचार। उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानहरूलाई पैसा नदिने उद्योगीलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। चिनी मिलहरूले किसानको 71 करोड रकम दिन बाँकी रहेको छ।
संसदीय समितिको सोमबार बसेको बैठकले किसानको पैसा तत्काल दिलाउन र आलटाल गर्नेलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। उखुको पैसा नदिएको भन्दै आन्दोलनरत उखु किसानहरू संसदीय समितिमा उपस्थित भएर आफ्नो समस्या सुनाएपछि समितिले यस्तो निर्देशन दिएको हो।
उखुको विषयमा चाहिँ पुरानो तथा नयाँ उखुको भुक्तानी तुरन्त सम्बन्धित निकायबाट ती किसानहरूलाई प्राप्त होस् र त्यसमा आलटाल गर्ने जोसुकै होस् त्यसलाई कडा से कडा कारवाही गर्न समेत यो समितिले सिफारिस गर्दछ।
बैठकमा कृषि मन्त्री घनश्याम भुसालले चिनी मिलका सञ्चालकहरू भागेको जानकारी गराउनुभयो। उहाँले किसानहरूको उखुको मूल्य नतिर्ने अन्नपूर्ण सुगर मिलका मालिक राकेश अग्रवाल र लक्ष्मी सुगर मिलका मालिक वीरेन्द्र कनौडिया सम्पर्कमा नरहेको र सरकारले खोजिरहेको बताउनुभयो।
अब यो समस्याको बारेमा मैले उद्योग मन्त्रीजीसँग कुरा गर्दाखेरि उहाँ हामी सुरुदेखि नै अहिले यो क्याबिनेटमा आएदेखि नै हामी यसमा धेरै किसानहरूसँग भेटेका छौँ, हाम्रो तर्फबाट प्रयत्न गरेका छौँ र हिजो मात्रै कुरा गर्दाखेरि चाहिँ उद्योग मन्त्रीजीले तिनीहरूलाई सम्पर्कमा ल्याउनै सकिया छैन, अहिले चाहिँ भागेका छन् तिनीहरू।
समितिमा उपस्थित उखु किसानहरूको अन्नपूर्ण सुगर मिलले 50 करोड र महालक्ष्मी सुगर मिलले 21 करोड रुपैयाँ नतिरेको बताएका छन्। त्यस्तै सरकारले दिने अनुदान समेत नपाएको र उखु मिलले समेत उचित मूल्य नदिएको गुनासो किसानहरूको थियो।
15 करोड छ र नयाँ बाँकी 35 करोड छ। मोटामोटी 50 करोडको हाराहारीमा छ उहाँहरूले भुक्तानी गर्नुपर्ने, तर उहाँले यो भुक्तानी अहिलेसम्म गर्नुभएको छैन।
2075-76को जुन अनुदान रकम छ त्यो राज्यले जुन तोकिरहेछ त्यो के अरे जवधी प्रमाणित र के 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 त्यो बिना शर्तले, त्यो बिना शर्त किसानले पाउनुपर्छ। त्यो कहाँ अब जग्गावाला कहाँ छ के छ त्यो बिना शर्त हामीले त्यो पाउनुपर्छ। यदि हामीले त्यो यदि नेट पुर्जी हाम्रो हातमा छ भने नेट पुर्जी हाम्रो हातमा हामीले त्यो बिना शर्त पाउनुपर्छ। त्यो जसको नाममा छ त्यो खातामा जानुपर्छ।
किसानहरूले उखुको भुक्तानी पाउनु पर्ने भन्दै केही दिनदेखि काठमाडौँको माइती घरमा धरना दिइरहेका छन्।
परराष्ट्र मन्त्री प्रदीप ज्ञवालीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सम्झौता संसदबाट पास हुने बताउनु भएको छ। मन्त्रालयले आयोजना गरेको सन् 2018-19 को वार्षिक प्रतिवेदन सार्वजनिक कार्यक्रममा मन्त्री ज्ञवालीले एमसीसी को विषयमा सरकार स्पष्ट भएकाले संसदबाट पास हुने बताउनु भएको हो। मन्त्री ज्ञवालीले पार्टीको स्थायी कमिटी बैठकमा कुरा उठे पनि पार्टीको निर्णय एमसीसी को पक्षमा हुने दावी समेत गर्नुभयो। एमसीसी सम्बन्धमा नेकपा स्थायी कमिटी बैठकमा भने चर्को बहस भएको थियो। मन्त्री ज्ञवालीले एमसीसी इन्डो पेसिफिक रणनीति अन्तर्गत नरहेको तर्फ संकेत गर्दै सन् 2017 को सेप्टेम्बरमा भएको सम्झौता अनुसार नै कार्यक्रम अगाडि बढाइने बताउनुभयो।
म प्रश्न छु, सरकारले जे प्रस्ताव लगेको छ, जो प्रस्ताव लगेको छ त्यो प्रस्ताव पार्लियामेन्टबाट अप्रुभ हुन्छ, हुनु जरुरी छ।
र त्यसो गरेर नै हामी अगाडि बढ्ने हो, त्यसमा कुनै दुविधा भएन। यद्यपि पार्टीले अफिसियल्ली निर्णय गर्न बाँकी छ, निर्णय गर्छ, त्यसमा पार्टीको निर्णयको कुरा पर्खिने कुरा भयो। सरकारको दृष्टिकोण प्रष्ट छ, मैले सरकारको तर्फबाट भन्दा
मन्त्री गेवालीले एमसीसी सम्बन्धमा कसले के भन्यो भन्दा पनि सम्झौतामा के के विषय छन् भन्ने कुरा महत्त्वपूर्ण हुने बताउनुभयो। सत्ता र शक्तिको आडमा विरोधीमाथि आक्रमण गर्ने प्रवृत्ति रोक्न प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सरकारलाई सचेत गराएको छ।
सभाको सोमबारको बैठकको विशेष समयमा बोल्दै नेपाली कंग्रेसका नेता बद्री प्रसाद पाण्डेले सत्तारूढ दल समर्थित विद्यार्थीले आस्थाको आधारमा प्रतिपक्षी दलका विद्यार्थीमाथि आक्रमण गर्ने क्रम बन्द गर्न सरकारलाई सचेत गराउनुभयो।
पीडित विद्यार्थी नेताहरूले न्याय माग्न, न्याय पाऊँ भनेर प्रहरी कार्यालयमा पुग्दा आक्रमणकारी विद्यार्थी नेताहरू अनेरा सोबिउका हुन्, उनीहरूलाई कारबाही गर्न हामी सक्दैनौँ, नेविसङ्घ र अनेरा सोबिउले मेलमिलापको बाटोबाट समाधान खोज्नुपर्छ भनेर न्यायको ढोका ढकढकाउन जाँदा प्रहरीले यस्तो जवाफ दिएको विद्यार्थी नेताहरू बताउने गर्दछन्।
यता नेकपाका सांसद बलराम बास्कोटाले भने मुलुकलाई राजनीतिक स्थायित्व प्रदान गर्दै वर्तमान सरकारले अनेकौं जटिलता, चुनौती र प्रतिकूलताका बावजुद संविधान कार्यान्वयन लगायत मूलभूत क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको भन्दै सरकारको बचाउ गर्नुभयो।
सरकारले अनेकौं जटिलता, चुनौती, प्रतिकूलताका बावजुद संविधान कार्यान्वयन, विकास निर्माण, सामाजिक न्याय, सामाजिक सुधार, आर्थिक वृद्धि, वैदेशिक सम्बन्ध विस्तार जस्ता मूलभूत क्षेत्रमा उल्लेख्य सफलता हासिल गरेको छ।
विमला राई पौडेलले एमसीसी परियोजनाका विषयमा अनावश्यक विवाद गर्नुभन्दा सम्झौतामा भएका के कस्ता कुरा सच्याउने भन्ने कुरामा बहस गरेर अगाडि जानुपर्नेमा जोड दिनुभयो। त्यसैगरी नेकपा सांसद कोमल ओली र राजपा सांसद वृषेशचन्द्र लालले उखु किसानको भुक्तानी तत्काल दिने व्यवस्था मिलाउन सरकारको ध्यानाकर्षण गराउनुभयो।
कतै विद्यार्थीहरूको भविष्यमाथि खेलवाड त गरिँदै छैन? सम्माननीय अध्यक्ष महोदय, अर्को कुरा, सरकारले तोकेको भन्दा अतिरिक्त शुल्क फिर्ताको माग गरी महिनौसम्म आन्दोलित भएका विद्यार्थीहरूले पैसा फिर्ता पाएका छैनन्, जसले गर्दा पुनः आन्दोलनको तयारीमा छन्। यसबारे शिक्षा मन्त्रीबाट सदनलाई जानकारी गराइयोस्।
प्रमिला कुमारीले म्याद नसकिँदै नेपाल ट्रस्टको जग्गा यति समूहलाई दिने निर्णयमा सरकारको बदनियत देखिएको भन्दै आलोचना गर्नुभयो। कालीबहादुर मल्लले स्थानीय तहहरूमा कर्मचारीको चरम अभाव रहेको प्रति सरकारको ध्यानाकर्षण गराउनुभयो। जिल्ला समन्वय समितिहरूमा उपसचिवको दरबन्दी भए पनि नायब सुब्बाले काम गरिरहेको स्मरण गराउँदै मल्लले नगरपालिकाहरूको अवस्था दयनीय रहेको बताउनुभयो।
परराष्ट्र मन्त्री प्रदीप गेवालीले भारतसँगको सीमा समस्या समाधानका लागि वार्ता गर्न सरकारले मिति तोक्न लागेको बताउनु भएको छ। मन्त्रालयले आयोजना गरेको आर्थिक वर्ष 2075-76 को वार्षिक प्रतिवेदन सार्वजनिक कार्यक्रममा बोल्दै मन्त्री गेवालीले सीमा समस्या समाधानका लागि भारतसँग बैठक बस्न नयाँ मिति तोक्न लागेको जानकारी दिनुभएको हो। उहाँले नोभेम्बर 23मा औपचारिक पत्र पठाई बैठक बस्न मिति दिएकोमा भारतले समस्याको अनुभूति र समाधानको तत्परता सहित जवाफ पठाएको भन्दै अब सरकारले नयाँ मिति तोक्न गृहकार्य सुरु गरेको जानकारी गराउनुभयो।
10 गजा इन्क्रोचमेन्ट लगायतका विभिन्न ठाउँहरूको एउटा सबै अपडेटेड स्थिति पनि थाहा होस् भनेर र 20 नोभेम्बरमा अफिसियल एउटा डिप्लोमेटिक नोट मार्फत हामीले चाहिँ भारत मित्र राष्ट्र भारतलाई हाम्रो आफ्नो पोजिसनहरू क्लियर गरेर पठायौँ। समस्याको रियलाइजेसन र समाधानको तत्परता छ। अब हामी फेरि अर्को डेटको गृह कार्य गरिरहेका छौँ।
सीमा विवादलाई लिएर दुई देश बीचको सम्बन्ध बिग्रिएको भन्ने बुझ्न नहुने भन्दै गेवालीले नेपालको राष्ट्रिय आकांक्षा समृद्ध नेपाल सुखी नेपालीलाई पूरा गर्न सरकार अनुकूल अन्तर्राष्ट्रिय सम्बन्ध निर्माण गर्न सफल भएको समेत बताउनुभयो।
मेलम्ची खानेपानी आयोजना तोकिएकै मितिमा सम्पन्न हुनेमा आयोजना प्रमुखले नै आशंका व्यक्त गर्नुभएको छ। विकास तथा प्रविधि समितिको आजको बैठकमा हालसम्मको प्रगतिबारे जानकारी गराउँदै आयोजनाका कार्यकारी निर्देशक तिरेश प्रसाद खत्रीले नै आयोजना तोकिएकै मितिमा सम्पन्न हुनेमा शंका व्यक्त गर्नुभएको हो। आयोजना प्रमुख खत्रीले बाँकी काम सम्पन्न गर्ने जिम्मा पाएको चिनिया कम्पनीले हालसम्म सन्तोषजनक काम गरे पनि सीएमसीले भुक्तानी दिन बाँकी रकमको लागि आपूर्तिकर्ताहरूको अवरोध हुन सक्ने बताउनुभयो। उहाँले त्यसका लागि सुरक्षाको विशेष प्रबन्ध गर्नुपर्ने तथा आयोजना प्रभावित जनताको सडक, खानेपानी लगायतका माग सम्बोधन गर्न आवश्यक रहेको बताउनुभयो।
लगायत भुक्तानी नगरेको भनेको रकम सम्बन्धमा मन्त्रालयबाट चाहिँ एउटा प्राविधिक समिति सहसचिवको संयोजकता गठन गरिएको छ र त्यसले चाहिँ कारबाही चाहिँ अगाडि बढाइरहेको छ।
सीएमसीले स्थानीय ठेकेदार र सप्लायर्सहरूलाई करिब 1 अर्ब 66 करोड रुपैयाँ भुक्तानी दिन बाँकी छ। पर्यटन मन्त्री योगेश भट्टराईले नेपाल पर्यटकका लागि अद्वितीय गन्तव्य र लगानीका लागि विश्वकै उपयुक्त मुलुक रहेको बताउनु भएको छ। नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष सन् 2020 को जनवरी 1 मा उद्घाटन हुँदैछ। मन्त्री भट्टराईले भ्रमण वर्षको शुभारम्भको दिन उल्लासमय बनाउन देशभर नै दीपावली गरेर स्वागत गर्न आह्वान समेत गर्नुभयो। उहाँले राष्ट्रको समृद्धिका लागि पर्यटन क्षेत्रको योगदान महत्त्वपूर्ण हुने बताउनुभयो।
आर्थिक र सामाजिक असमानताहरूको अन्त्य गर्दै राष्ट्रिय पुँजीको विकास गरेर समतामूलक समाज निर्माण गर्ने काममा पर्यटन क्षेत्रको कस्तो योगदान हुन सक्छ, हाम्रो ध्यान र छलफल त्यतातिर केन्द्रित भएको थियो र अहिले पनि त्यसमा हामी छलफल गरि नै रहेका छौँ।
पर्यटन मन्त्रालयका सचिव केशव बहादुर अधिकारीले नेपाललाई संख्यात्मक हिसाबले मात्र नभई गुणात्मक हिसाबले अगाडि बढाउन पर्यटन क्षेत्रको आर्थिक उन्नति प्रमुख आधारशिला भएको बताउनुभयो।
आर्थिक उन्नतिको प्रमुख आधारशिलाको रूपमा विकास गर्ने एउटा लक्ष्यका साथ हामी अगाडि बढ्छौँ र त्यसको म यो भ्रमण वर्ष पूर्व सन्ध्यामा हामी त्यसतर्फ लाग्ने प्रतिबद्धता दोहोऱ्याउँदै म यहाँहरूलाई यहाँको यो गरिमामय उपस्थितिको लागि मन्त्रालयको तर्फबाट, माननीय मन्त्रीको तर्फबाट, मेरो तर्फबाट र भ्रमण वर्ष सचिवालयका हामी सबै पर्यटन क्षेत्रमा सम्बन्धित सम्पूर्ण व्यक्तित्वहरूको तर्फबाट यहाँहरूलाई आजको यो कार्यक्रममा पुनः स्वागत गर्दै बिदा हुन्छु।
उद्घाटन कार्यक्रममा विभिन्न देशका पदाधिकारी र साथै प्रदेशका प्रतिनिधिको सहभागिता रहनेछ भने प्रधानमन्त्री केपी शर्मा ओलीले विशेष सम्बोधन गर्नुहुनेछ। यसैबीच भ्रमण वर्षको पूर्व सन्ध्यामा पर्यटन व्यवसायीहरूको आयोजनामा आज काठमाडौँको ठमेलमा दीपावली गरिएको छ। यसैबीच हामीले सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष सन् 2020लाई राष्ट्रव्यापी बनाउन के गर्नु पर्ला भनेर सञ्चारकर्मीलाई सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
एउटा औपचारिक रूपमा दशरथ रङ्गशालामा भव्य कार्यक्रम त हुँदैछ, तर त्यो भव्य कार्यक्रमको एक खालको सेड्युल सरकारले सार्वजनिक गर्यो। त्यो सँगै के के गर्ने यो वर्षमा, एक वर्षभरि चाहिँ कहाँ के गर्ने, कस्ता खालका कार्यक्रम गर्ने भन्ने खालको चाहिँ खास त्यस्तो खालको उनीहरूले आफ्नो सेड्युल निकाल्न सकेका छैन। त्यो
सरकारको आफ्नो एउटा कार्यक्रम भएको हुनाले उनीहरूले राष्ट्रिय कार्यक्रमको रूपमा नेपाल भ्रमण वर्षलाई अगाडि बढाएको छ। सातै प्रदेशको चाहिँ मुख्यमन्त्रीहरूको पनि उपस्थिति हुने भनेको छ। अब सातै प्रदेशवालाहरूको चाहिँ अलिकति गुनासो चाहिँ बजेट चाहिँ कसरी सङ्घबाट प्रदेशमा बजेट आउनुपर्ने, प्रदेशबाट स्थानीयमा भ्रमण वर्षको चाहिँ बजेट चाहिँ नआएको भन्ने अलिकति गुनासो छ।
सरकारले अझै पनि मलाई लाग्छ, म चारैतिर हेर्दाखेरि सरकारले अझै धेरै चिज गर्न बाँकी नै छ।
सुरुवाती वर्षमा मात्रै ओहो भनेर मात्रै भएन, यसलाई चाहिँ मेची महाकाली सातैवटा प्रोभिन्समा चाहिँ कसरी लिएर जाने होइन, त्यहाँका पोटेन्सियल डेस्टिनेसनहरू कुन कुन छन्, त्यसको चाहिँ कसरी प्रचार प्रसार गर्ने, त्यो हिसाबले चाहिँ एउटा खाका राज्यले बनाउनु पर्छ।
सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष सन् 2020 को प्रदेश स्तरीय शुभारम्भ कार्यक्रम प्रमुख पर्यटकीय गन्तव्य बर्दियाको ठाकुरद्वारामा गरिने भएको छ। पुस 16 गते बिहान 11 बजे बर्दियाको ठाकुरद्वारामा औपचारिक कार्यक्रम गरी भ्रमण वर्षको शुभारम्भ गरिने भएको हो। त्यसअघि पुस 15 गते नेपालगञ्जबाट राति 12 बजे भ्रमण वर्षको घोषणा गर्ने र बाँके राष्ट्रिय निकुञ्ज परिसरबाट बाँकेको जंगल सफारीको मुख्यमन्त्री शङ्कर पोखरेलले उद्घाटन गर्ने कार्यक्रम रहेको छ। नेपाल भ्रमण वर्ष सन् 2020 आयोजक समितिको प्रदेश संयोजक समेत रहनुभएका उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री लीला गिरीले भ्रमण वर्ष शुभारम्भको उद्घाटन कार्यक्रम भव्य बनाउन आवश्यक तयारी गरिएको बताउनुभयो।
हाम्रो अत्यन्त पर्यटकीय हिसाबले राम्रो गन्तव्य रहेको ठाकुरद्वारा, बाँके बर्दियाको राष्ट्रिय निकुञ्ज, त्यहाँबाट हामी सुरु गर्ने भन्ने उद्देश्यका साथ तयारी गरेका छौँ। केन्द्रीय स्तरमा यसको उद्घाटन मुलुकको राजधानी काठमाडौँमा भव्य कार्यक्रमका साथ यसलाई सम्पन्न गर्ने भनेर तयारी मूल समितिले गरेको छ।
उद्घाटन कार्यक्रमलाई व्यवस्थित बनाउन बर्दियाका होटल व्यवसायी, यातायात व्यवसायी, पर्यटन समिति, संचार क्षेत्र तथा विभिन्न सामाजिक संघ संस्थाहरूसँग समन्वय गर्ने, कार्यक्रममा विभिन्न भाषा भाषी तथा संस्कृति झल्किने झाँकी, भजन मण्डली तथा नाच प्रस्तुत गर्ने निर्णय समेत गरिएको छ। देशभक्त गणतान्त्रिक मोर्चा नेपालका संयोजक सीपी गजुरेलले सरकारले प्रायोजित रूपमा आफूहरूलाई पक्राउ गरेको बताउनु भएको छ। आज राजधानीमा पत्रकार सम्मेलन गर्दै संयोजक गजुरेलले आफूहरूले प्रशासनलाई कार्यक्रमका विषयमा जानकारी गराएको भए पनि प्रहरीले पक्राउ गर्नु शंकास्पद रहेको टिप्पणी गर्नुभयो। पक्राउपछि प्रहरीले गरेको व्यवहारले घटना प्रायोजित थियो भन्ने पुष्टि भएको गजुरेलको भनाइ थियो। प्रधानमन्त्रीलाई भेट्न समय लिन खोजे पनि बेडरेस्टमा भएका कारण सम्भव नभएको र उपप्रधानमन्त्री ईश्वर पोखरेलसँग समय लिएर भेट्न जाँदा प्रहरीले पक्राउ गरेको गजुरेलले बताउनुभयो।
सरकारलाई, प्रशासनलाई जानकारी दिएका थियौँ, हामीलाई त्यो कुनै जानकारी छैन, तपाईँहरू यहाँ बस्नुपर्छ भन्ने। पुलिसको टिम अगाडि अगाडि बढिरहेको छ, पुलिसको गाडी अगाडि बढिरहेको छ। यस्तो अवस्थामा अन्धाधुन्द लाठीचार्ज गरेर जसरी गिरफ्तार गरियो र गिरफ्तार गरिसकेपछि पनि जुन प्रहरी प्रशासनले जुन किसिमको व्यवहार गर्यो त्यो हेर्दाखेरि के देखिन्छ भने त्यो चाहिँ प्रायोजित थियो।
संयोजक गजुरेलले नेपालको भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेक राखेर भारतले नयाँ नक्सा निकालेपछि आफूहरूले भारतको सो कदमको विरोध गरेको बताउनुभयो। प्रहरीले आइतबार राजधानीबाट गजुरेल सहित अन्य केही नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका नेता कार्यकर्ताहरूलाई पक्राउ गरेको थियो। मुलुकभरका सामुदायिक विद्यालयका छात्राहरूका लागि सेनिटरी प्याड वितरण तथा व्यवस्थापन कार्यविधि 2076 तय भएको छ। सबै सामुदायिक विद्यालयलाई यही पुस 15 गतेबाट सरकारले तय गरेको कार्यविधि लागू गर्न पनि निर्देशन दिइएको छ। सेनिटरी प्याडकै लागि सरकारले यो वर्ष 1 अर्ब 27 करोड 37 लाख 37 हजार रुपैयाँ छुट्याएको थियो।
महिनावारी हुँदा छात्राहरूले कक्षा नै छाडेर बस्नुपर्ने समस्याले गर्दा उनीहरूको अध्ययनमा असर पर्नुका साथै मानसिक रूपमा पनि समस्या देखा पर्न थालेपछि सरकारले निशुल्क सेनिटरी प्याड वितरण योजना अघि बढाएको छ। कक्षा 6 देखि 12 सम्मका छात्राहरूलाई महिनावारीको समयमा प्रति छात्रा प्रतिदिन 4वटाका दरले सेनिटरी प्याड वितरण गरिनेछ। सरकारले वितरण कार्यक्रम यही पुस 15 देखि अगाडि बढाउन सबै सामुदायिक विद्यालय र स्थानीय तहलाई निर्देशन समेत दिएको छ।
हामीसँग 1 अरब 27 करोड 37 लाख 37 हजार यसको लागि यो वर्ष हामीले यो बजेट छुट्याएका छौँ। 6 देखि 12 कक्षामा पढ्दै गरेका 14,37,000 छात्राहरू चाहिँ यसबाट लाभान्वित हुने हामीले अपेक्षा गरेका छौँ। पुस 15बाट व्यावहारिक ढङ्गले यो सबै ठाउँमा कार्यान्वयन होस् भन्ने तयारी अन्तर्गतको आजको यो सन्देशमूलक कार्यक्रम हो।
स्यानिटरी प्याडका लागि केन्द्र मातहत सबै स्थानीय तहमा बजेट निकासा भइसकेको छ। स्यानिटरी प्याड वितरण र व्यवस्थापन कार्यविधिको शुभारम्भ महालक्ष्मी नगरपालिकाको श्री सिद्धि मङ्गल माध्यमिक विद्यालयबाट सुरुवात गरिएको छ। सहरी क्षेत्र भन्दा पनि यसले दुर्गम र तराईका छात्राहरूको शिक्षामा ठूलो प्रभाव पार्ने शिक्षा मन्त्रालयको विश्वास छ।
6 देखि 12 कक्षासम्म पढ्दै गरेका छात्राहरूको लागि स्यानिटरी प्याड वितरण कार्यक्रमको हामी शुभारम्भ गर्ने कार्यक्रममा छौँ। शैक्षिक गुणस्तर अभिवृद्धिको लागि र छात्राहरूको नियमित पठन पाठनको लागि यसले महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने ठानेर सरकारले यो कार्यक्रम अगाडि बढाएको हो।
महिनावारीको समस्याका कारण किशोरीहरूको पढाइमा असर नपरोस् भनेर सरकारले प्याड वितरण कार्यक्रम लागू गरेको हो। क्यामेरामा प्रमन डङ्गोलका साथ नम्रता बानिया, ललितपुर।
वर्गचक्र फेरिएसँगै गुरुङ समुदायले नयाँ वर्षको रूपमा धुमधामसँग तमु ल्होसार पर्व मनाउने गर्दछन्। सांस्कृतिक पर्व ल्होसार पछिल्लो समय लमजुङका गुरुङ बस्तीहरूमा मेला महोत्सवको रूपमा मनाउने गरिएको छ।
लोसारको रमझम सुरु भएसँगै लमजुङका गुरुङ बस्तीहरूमा रौनक छाएको छ। सामान्यतया मान्यजनबाट आशीर्वाद लिनुका साथै आफन्तसँग भेटघाट, मिठा परिकार खाने, खुवाउने र नाचगान गरी लोसार मनाउने गरिन्छ। तर लमजुङको मर्स्याङदी गाउँपालिका वडा नम्बर 4 तागरिङका गुरुङ समुदायले भने आन्तरिक तथा बाह्य पर्यटकलाई लक्षित गरी उत्सवकै रूपमा लोसार मनाएका छन्। पर्यटन वर्ष 2020लाई लक्षित गरी गाउँको पर्यटन प्रवर्धन र विकासका लागि महोत्सवको रूपमा लोसार मनाएको आयोजकले जनाएको छ।
हामीले चाहिँ यो पर्यटन वर्ष 2020लाई लक्षित गरेर यहाँ रहेका तागरिङ मर्स्याङ्दी गाउँपालिका तागरिङभित्र रहेको विभिन्न के अरे पर्यटक स्थलहरू, धार्मिक स्थलहरूलाई यहाँ भौतिक संरचना निर्माण गरेर यहाँ चाहिँ एउटा पर्यटकले हेर्न मिल्ने खालको चाहिँ संरचनाहरू चाहिँ निर्माण गर्ने हामीले लक्ष्य लिएका छौँ।
गुरुङहरूको जन्मदेखि मृत्युसम्मका सबै कर्मकाण्ड लो अर्थात् वर्गको महत्त्व भएकोले लोसारलाई ठूलो पर्वको रूपमा मनाउने गरेको तमु समुदायका अग्रजहरू बताउँछन्। पछिल्लो समय संस्कार र संस्कृति लोप हुँदै गइरहेको अवस्थामा युवा पुस्ताहरूमा संस्कार संस्कृति हस्तान्तरण गर्न यस्ता महोत्सव फलदायी हुने अग्रजहरूको विश्वास छ।
तीनटा कार्यक्रम जुधेर गरेकोमा आउने पिँढीहरूलाई प्रभाव परोस् र आउने दिनहरूमा यसरी मनाउँदै जाओस् भन्ने आशय हेतुले हामीले यो तिनटै कार्यक्रम जुटेर आज यो पुसको 13-14 गते लोसार पर्व अथवा संरक्षण दिवस प्रथम पर्यटक महोत्सव मनाइरहेको छ।
भाषा, कला र संस्कार संस्कृतिको माया गर्ने कतिपय विदेशीएकाहरू र कामको सिलसिलामा बाहिर रहेका आफन्तहरू पनि लोसार मनाउन गाउँघर फर्कने गर्दछन्। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।
रोल्पाको रेउघाउमा आयोजना गरिएको निशुल्क मुटु परीक्षण शिविरबाट 27 मुटु रोगीको शल्यक्रिया गरिएको छ। मुटु रोग परीक्षण शिविरमा 1200ले सामान्य परीक्षण गरेका छन्, जसमध्ये 500 बढीलाई औषधि वितरण गरिएको छ। शिविरमा 123 जनाको रक्तचाप परीक्षण, 385 जनाको ECG परीक्षण, 521 जनाको इको परीक्षण गरिएको छ। आर्थिक अभावका कारण मुटुरोगको पीडा सहेर बसेका बिरामीहरूले गाउँघरमै निशुल्क सेवा पाएपछि खुसी व्यक्त गरेका छन्।
अब मलाई यत्रो मुटुको समस्या देखियो। अब मेरो मुटुको अब अपरेसन गर्ने मलाई मेरो आर्थिक अवस्था कमजोर छ। म अब कसैले सहयोग गरेपछि बाँच्छु होला, कसैले सहयोग नगरे मर्छु होला। मेरो बच्चा बच्ची साना छन्, मेरो घरको आर्थिक स्थिति कमजोर छ, त्यत्रो पैसा मैले पुऱ्याउन सक्दिनँ। अनि अब यहाँ रेउगामा शिविर बस्यो। अनि
शिविरमा लामो समयसम्म स्वास्थ्य परीक्षणै नगरी मुटुरोग पालेर बसेका बिरामीहरू पनि भेटिएका थिए।
धेरै नै अब मुटु रोगीहरू चाहिँ भेटिया छन्। कति त हाम्रो पुरानो उपचार गरिसक्या, अपरेसन गरिसक्या या डिभाइस क्लोज गरेकाहरू पनि थुप्रै फलोअपमा आए, प्लस नयाँहरू पनि थुप्रै भेटिएका।
आर्थिक अवस्था कमजोर रहेका तथा विकट क्षेत्रका बासिन्दालाई केन्द्र बनाएर निशुल्क स्वास्थ्य शिविरको आयोजना गर्दै आएको सम्मान फाउन्डेसनले रोल्पामा पहिलो पटक मुटुरोग शिविरको आयोजना गरेको हो।
हामीले गङ्गालाल राष्ट्रिय हृदय केन्द्रसँग सहकार्य गरेर उहाँहरूकै प्राविधिक सहयोगमा चाहिँ यो मुटु सम्बन्धी स्वास्थ्य शिविरहरू चाहिँ सञ्चालन हुने भन्ने हामीलाई पनि थाहा भयो। विशेष गरी गङ्गालालले यो मेरो विचारमा 10वटादेखि 12वटा यस्तो खालको शिविरहरू देशभरि सञ्चालन गर्छन्।
सम्मान फाउन्डेसन काठमाडौँको आयोजना शहीद गङ्गालाल राष्ट्रिय हृदय केन्द्र र जयन्ती स्मृति प्रतिष्ठान काठमाडौँको प्राविधिक सहयोग तथा रोल्पा नगरपालिकाको समन्वयमा शिविर आयोजना गरिएको थियो। अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
NIC Asia, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। होङ्सी सिमेन्ट, शक्तिको प्रतीक।
सरकारले उखु किसानका समस्या समाधान गर्न खोजे पनि चिनी मिल सञ्चालकहरू सम्पर्क बाहिर रहेको बताएको छ। यस्तै पोल्ट्री व्यवसायमा पछिल्लो समय देखिएका समस्या समाधान गरी छाड्ने सरकारी दावी छ।
सोमबार नेपाल चेम्बर अफ कमर्सद्वारा काठमाडौँमा आयोजित नेपालमा कृषि क्षेत्रको व्यावसायिकरणमा निजी क्षेत्रको भूमिका विषयक अन्तर्क्रियामा कृषि मन्त्री घनश्याम भुसालले उखु किसानको वर्तमान समस्या समाधान गर्न खोज्दा चिनी मिल सञ्चालकहरू सम्पर्कमा नआएको बताउनु भएको छ। सरकारले उखु किसानको खातामा अनुदानको रकम जाने व्यवस्था गर्न लागेको बताउँदै मन्त्री भुसालले किसानका समस्या छिट्टै समाधान हुने बताउनुभयो।
मिलले पैसा दियोस् भन्ने हो। त्यसका लागि चाहिँ अहिले सरकारले तिनीहरूसँग सम्पर्क गर्न खोज्दैछ र तिनीहरू सम्पर्कभन्दा बाहिर छन्। त्यो चिनी मिलवालाहरू सम्पर्कभन्दा बाहिर छन्। उद्योग भएको हुनाले उद्योग मन्त्रालयसँग र यो एक हिसाबले यत्रो लामो बक्यौता नदिएको हुनाले र ठग्न खोजेको हुनाले चाहिँ भन्ने किसानहरूको जुन भनाइ छ, दाबी छ, त्यस हिसाबले यो गृहको कुरा छ। दुईटै मन्त्रालय यसमा लागेका छन्।
मन्त्री भुसालले पोल्ट्री व्यवसायमा पछिल्लो समय देखिएको समस्या समाधानतर्फ पनि सरकार लागिपरेको बताउनुभयो।
हामी आत्मनिर्भर हुँदैछौँ भन्ने उपभोक्तालाई पनि राम्रो प्राइसमा छैन, अनि प्रड्युसर पनि घाटामा परेको छ। त्यसो गर्दा यसलाई यो अलि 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 राम्ररी नै हेर्नुपर्नेछ। हामी छलफल सुरु गरेका छौँ। आगामी दिनमा हामीले समाधान गर्नै पर्छ, हामीले गर्ने नै हो।
मन्त्रालयले कृषि मार्फत रोजगारी वृद्धिको मूल लक्ष्यलाई अगाडि बढाएको मन्त्री भुसालले बताउनुभयो। कार्यक्रममा कृषि उत्पादन बढाएर निर्यात वृद्धिमा जोड दिन निजी व्यवसायीले सरकारको ध्यानाकर्षण गराएका थिए।
कसरी त्यसलाई चाहिँ उत्पादनलाई यो जग्गाहरूको र कृषि क्षेत्रहरूलाई कसरी दिने त्यसको लागि पनि एउटा पोलिसी राम्रो बनाइदिनु पर्यो। अलिकति ब्याङ्कबाट राष्ट्र ब्याङ्कले गरिरहेछ कि कृषकलाई चाहिँ दिने लोन र पर्सेन्टेज र यति पर्सेन्ट दिने भनेको त्यसको चाहिँ अनुगम भएर गर्नु पर्यो र त्यो चाहिँ कृषिमै लगानी हुनु पर्यो।
कृषि उपजको उचित मूल्य दिन सके कृषिमा आकर्षण बढ्दै रोजगारी वृद्धि हुने भन्दै निजी व्यवसायीले कुराभन्दा पनि काममा आधारित भएर कृषिका कार्यक्रम अगाडि बढाउन सरकारलाई सुझाएको छ। क्यामेरामा साजन थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।
नेपाल बङ्गलादेश बैंकले जोगमल कास्केड जलविद्युत आयोजनामा हस्ताक्षर गरेको छ। सीईओ ज्ञानेन्द्र प्रसाद ढुङ्गानाले आज राजधानीमा आयोजित कार्यक्रममा जोगमल कास्केड 5.2 मेगाहर्जको जलविद्युत आयोजनामा हस्ताक्षर गर्नुभएको हो। ढुङ्गानाले आयोजना सुरु गरेको 18 महिनामा सम्पन्न हुने लक्ष्य राख्दै बैंकको 75% लगानी गर्ने बताउनुभयो।
हामी ठुलो सब्सटेन्सियल ओनर हौँ भन्छौँ हामी चाहिँ, तर सीमित समयलाई हाम्रो कर्जा आइसकेपछि फेरि हामी सम्पूर्ण ओनरसिप उहाँहरूलाई हस्तान्तरण गरिहाल्छौँ। त्यसकारण ब्याङ्कहरूले अहिले पनि हाम्रो नेपाल राष्ट्र ब्याङ्कको प्राथमिकता प्राप्त क्षेत्रमा समावेश गरिएको हाइड्रो पावरमा अथवा ऊर्जा क्षेत्रमा लगानी गर्नलाई अग्रसर हुनुपर्छ।
आयोजनाको लागत 75 करोड रहेको छ। अब खेलकुद समाचार।
शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मनाङ मर्स्याङदी क्लब बराबरीमा रोकिएको छ। एन्फा कम्प्लेक्स सातदोबाटोमा आज भएको खेलमा मनाङ फ्रेन्च क्लबसँग 1-1 गोलको बराबरीमा रोकिएको हो। खेलमा सुरुवाती अग्रता जोगाउन नसक्दा मनाङले अङ्क बाँडेको हो। खेलको 11औं मिनेटमा रञ्जन विष्टले हेड गोल गर्दै मनाङलाई अग्रता दिलाएका थिए। उनले जगजित श्रेष्ठको कर्नरमा गोल गरेका थिए, तर दोस्रो हाफमा फ्रेन्च खेलमा फर्कियो। उत्तम राईले 63औं मिनेटमा गोल गर्दै फ्रेन्चलाई हारबाट जोगाए। फ्रेन्चबाट पहिलो खेल खेलिरहेका उनले रमेश बर्तौलाको क्रसमा हेड गोल गरेका थिए। फ्रेन्चसँग बराबरीमा रोकिए पनि मनाङ लिगको शीर्ष स्थानमा यथावत रहेको छ। मच्छिन्द्र क्लबलाई 1 अङ्कले पछि पार्दै शीर्ष स्थानमा उक्लिएको मनाङले 4 खेलमा 10 अङ्क जोडेको छ। यसैगरी आज भएको पहिलो खेलमा मच्छिन्द्र क्लबले तेस्रो जित निकालेको छ। न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै मच्छिन्द्रले तेस्रो जित निकालेको हो। एन्फा कम्प्लेक्समा मच्छिन्द्रलाई जित दिलाउन एडी लाजा सोमिडेलले निर्णायक गोल गरे। पहिलो हाफमा गोलरहित बराबरीमा सकिएको खेलको 90औं मिनेटमा एडी लाजाले हेड मार्फत निर्णायक गोल गरेका हुन्। मच्छिन्द्रले 4 खेलमा 9 अङ्क जोडेको छ। 4 खेलमा 4 अङ्क जोडेको एनआरटी लिगको छैटौं स्थानमा रहेको छ। अब मौसम समाचार। आज देशभर मौसम सामान्यतया सफा रह्यो। आज राति देशको पश्चिमी तथा मध्य भूभागमा आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागमा मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी।
उद्योग वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले उखु किसानहरूलाई पैसा नदिने उद्योगीलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको छ। संसदीय समितिको सोमबार बसेको बैठकले किसानको पैसा तत्काल दिलाउन र आलटाल गर्नेलाई कारवाही गर्न सरकारलाई निर्देशन दिएको हो। परराष्ट्र मन्त्री प्रदीप गेवालीले अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC सम्झौता संसदबाट पास हुने बताउनु भएको छ। मन्त्रालयले आयोजना गरेको सन् 2018-19 को वार्षिक प्रतिवेदन सार्वजनिक कार्यक्रममा उहाँले एमसीसीको विषयमा सरकार स्पष्ट भएकाले संसदबाट पास हुने बताउनु भएको हो। पर्यटन मन्त्री योगेश भट्टराईले नेपाल पर्यटनका लागि अद्वितीय गन्तव्य र लगानीका लागि विश्वकै उत्कृष्ट मुलुक रहेको बताउनु भएको छ। नेपाल सरकारले घोषणा गरेको नेपाल भ्रमण वर्ष 2020 को जनवरी 1 मा उद्घाटन हुँदैछ। मन्त्री भट्टराईले भ्रमण वर्षको शुभारम्भको दिन उल्लासमय बनाउन देशभर नै दीपावली गरेर स्वागत गर्न आह्वान गर्नुभयो। अस्ट्रेलियाको पूर्वी गिप्सल्यान्ड क्षेत्रमा रहेको जङ्गलमा आगलागी भएपछि 30,000 भन्दा बढी स्थानीय बासिन्दा विस्थापित भएका छन्। स्थानीय समयअनुसार सोमबार बिहान 9 बजेतिर उच्च तापक्रम थियो भने तातो हावाहुरी चलेको थियो। आगलागी थप फैलिँदै गएपछि हजारौं मानिस विस्थापित भएका हुन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मनाङ मर्स्याङदी क्लब बराबरीमा रोकिएको छ। इन्फा कम्प्लेक्स सातदोबाटोमा सोमबार भएको खेलमा मनाङ फ्रेन्ड्ससँग 1-1 गोलको बराबरीमा रोकिएको हो। यसैगरी आज भएको पहिलो खेलमा न्युरो टिम एनआरटीलाई 1-0 गोल अन्तरले पराजित गर्दै मसिन्द्रले तेस्रो जित निकालेको छ।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता।
नमस्कार।
नमस्कार।